जय श्रीमन नारायण। हजुरहरूका सामनेमा उपस्थित भएको छु 2081 सालको भदौ 10 गते यानि कि कृष्ण अष्टमीका दिनबाट 5 राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ। 5 राशि हुनेहरूको भाग्य परिवर्तन हुँदैछ। 5 राशि हुनेहरूले सोचेका कार्यहरू पूर्ण भएर जाँदैछन्। ग्रहको युति अत्यन्त राम्रो भएकाले यी 5 राशि हुनेहरूलाई भगवान कृष्णको विशेष कृपा प्राप्त हुँदैछ। कुन कुन हुन् त ती 5 राशिहरू जसले 2081 सालको भदौ 10 गते यानि कि 81 सालको कृष्ण अष्टमीबाट नै मालामालको योग बनाउँदैछन्? यो अत्यन्त राम्रो योग बन्दैछ यी 5 राशि हुनेहरूलाई। त्यस विषयमा आज चिन्तन चर्चा गरिनेछ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। नजिकै भएको बेल आइकनलाई पनि दबाइदिनु हुनेछ। साथमा सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्स खाली छ, कमेन्ट गर्न सक्नुहुनेछ। 2081 सालको भदौ महिनाको 10 गते पर्ने यो कृष्ण अष्टमी यानि कि कृष्ण जन्माष्टमी, भगवान श्री कृष्णचन्द्रको जन्म अवतार उत्सवको अवसरदेखि नै भगवान कृष्णचन्द्रले यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहं भन्नुहुन्छ। जब जब धर्मको हानि हुन्छ यो भारतमा, जब जब धर्मको ग्लानि हुन्छ, क्षति हुन्छ, तब तब यो संसारमा भगवान कृष्णचन्द्र यो धराधाममा अवतार ग्रहण गर्नुहुन्छ। भगवानले अवतार ग्रहण गरेको यो नक्षत्र उत्सव, यो कृष्ण अष्टमीको जन्माष्टमीको समयबाट नै 5 राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ। 5 राशि हुनेहरूको भाग्य परिवर्तन हुँदैछ। 5 राशि हुनेहरूलाई खुसीको खबर, तपाईले गर्न खोजेका काममा असफलता भइरहेको थियो, व्यापार व्यवसायमा घाटा मात्रै थियो, अथवा चाहिँ तपाईले कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्यसमा समस्याहरू आइरहेका थिए भने ती समस्या हल भएर जानेछन्। विद्यार्थीहरूको लागि परीक्षा प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ भने तपाईको जित हासिल हुनेछ। परीक्षा प्रतियोगिता सकेर तपाईँ चाहिँ नतिजाको प्रतीक्षामा हुनुहुन्छ भने तपाईलाई नतिजा पनि सफल हुने देखिन्छ। 2081 सालको भदौ 10 गतेबाट 5 राशि हुनेहरूको लागि विशेष गरी मैले जानकारी गराउनु पर्दा भदौ 10 गतेबाट यो समयमा सूर्य कर्कट राशिमा थियो अघिल्लो महिना भने अहिले तपाईको सिंह राशिमा आफ्नै घरमा सूर्य रहेका छन्। वृष राशिमा बृहस्पति र मंगल रहेका छन्। कर्कट राशिमा बुध वक्री भएर बसेका छन् भने कन्या राशिमा केतु र मीन राशिमा राहु रहेका छन्। यसो गर्दै गर्दा यी ग्रहहरूले तपाई 5 राशि हुनेहरूको लागि मालामालको योग बनाउँदैछ। 5 राशि हुनेहरूलाई ग्रहको फल अत्यन्तै राम्रो हुँदैछ। कुन कुन राशि त भन्नुहुन्छ भने पहिलो नम्बरमा राशि रहन्छ कन्या राशि। कन्या राशि हुनेहरूको लागि 2081 साल नै अत्यन्तै राम्रो रहन्छ। कन्या राशि हुनेहरूको लागि 2081 सालमा सोचेका कार्यहरू पूर्ण भएर जाने, आँटेका कामहरूमा अत्यन्तै सफलता प्राप्ति हुने देखिन्छ भनेदेखि यो कन्या राशि 2081 सालको यो कृष्ण अष्टमीबाट पनि मालामालको योग बनाउने राशिको रूपमा रहेको छ कन्या राशि। यस्तै गरी अर्को राशि रहन्छ वृष राशि। वृष राशिमा तपाईको राशि लग्नमा विशेष गरी बृहस्पति मंगल र चतुर्थ भावमा रहन्छन् भने सूर्य ग्रह स्वगृही भएर 16 रहेको छ। सूर्य ग्रह चाहिँ 16 गते पछाडि त तपाईको बुधादित्य योग बनि नै हाल्छ। त्योभन्दा अगाडि पनि तपाईको 10 गतेबाट 16 गतेसम्मको बीचमा पनि सोचेका कार्यहरू अत्यन्तै धेरै हुनेछ। मनमा हर्ष, उत्साह, उमङ्ग बढ्ने देखिन्छ। नयाँ काम थालनी गर्नुहुनेहरूको लागि पनि राम्रो छ। राजनीतिक क्षेत्रमा लाभ रहेको छ। सामाजिक काममा नाम, दाम, इनाम, पद पदवी, प्रतिष्ठा प्राप्ति हुनेछ भनेदेखि सरकारी जागिरमा रहनुहुनेहरूको लागि सरुवा र बढुवाको योग रहन्छ। सोचेका काममा सफलता प्राप्त हुनेछ। नबनेका कामहरू बन्नेछन्। नयाँ गाडी घोडाहरू किन्न चाहनेहरूको लागि गाडी घोडाको योग बन्छ। वृष राशि हुनेहरूको लागि घर, जग्गा, जमिन खरिद बिक्री आदि हुने देखिन्छ। पद प्रतिष्ठा प्राप्तिको योग रहन्छ तपाई वृष राशि हुनेहरूको लागि यो 2081 सालको भदौ 10 गते कृष्ण अष्टमीका दिनबाट। अर्को तेस्रो नम्बरको राशि रहन्छ मेष राशि। राशि लग्नबाट पञ्चम भावमा विशेष गरी सूर्य रहेका छन्। 16 गतेबाट बुध पनि आउनाले बुधादित्य योग रहन्छ। आय आर्जनको नयाँ स्रोतहरू बढ्नेछन्, सहयोगीहरू बढ्नेछन्। यात्राको रमाइलो यात्राहरू हुन सक्ने सम्भावना देखिन्छ। रोकिएका काम, भक्किएका र अड्किएका कामहरू बनेर जानेछन् भनेदेखि व्यापार व्यवसाय बढ्नेछ। सन्तानको योग रहन्छ। सन्तान पक्षबाट खुसियाली छाउने समय रहेको छ। गाडी घोडा जोड्ने योग रहन्छ। परीक्षा प्रतियोगितामा सफलता प्राप्त हुनेछ।
प्रेम सम्बन्धमा उतार चढाव थिए भने पनि प्रेम सम्बन्धमा सुधार आउनेछ तपाईलाई मेष राशि हुनेहरूको लागि। मेष पछाडि अर्को नम्बरको राशि रहन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि विशेष गरी शनिको केही दशा त छ, अढैया दशा छ, भए तापनि तपाईलाई शनिको विशेष शान्ति भने तपाईले गराउनु पर्ने हुन्छ। शनिबारका दिन पिपलका फेदमा पानी चढाउनु होला। शनिबारका दिन कालो कपडाहरू अथवा चाहिँ कुनै पनि भोकालाई भोक पेटभरि खाना र नाङ्गालाई कपडा दान गर्नुभयो भने तपाईलाई सोचेका कार्यमा सफलता प्राप्त हुनेछ। वृश्चिक राशि हुनेहरूको लागि काममा सफलता हुनेछ। बृहस्पति मंगलले राजयोग बनाएको छ। जागिरमा सरुवा र बढुवा रहेको छ। प्रेममा सफलता प्राप्ति हुने योग रहन्छ। कर्म सिद्धिको योग रहन्छ। नयाँ अवसर प्राप्त हुनेछ। नयाँ काम थालनी गर्दै हुनुहुन्छ भने तपाईँ वृश्चिक राशि हुनेहरूको लागि राम्रो रहन्छ भनेदेखि यस्तै गरी वैदेशिक क्षेत्रको राम्रो योग रहन्छ। विदेशमा रहनेहरूले वैदेशिक क्षेत्रबाट सफलता प्राप्त गर्ने योग रहन्छ तपाईँ वृश्चिक राशि हुनेहरूको लागि। यस्तै गरी अर्को राशि रहन्छ सिंह राशि। सिंह राशि हुनेहरूको लागि विशेष गरी लग्नमा राजयोग बनाएर सूर्य ग्रह बसेको छ। बल पराक्रम बढ्ने देखिन्छ। अड्किएका काम बन्ने, मनमा खुसियाली छाउनेछ। बोलीको भरमा धेरै कामहरू बन्नेछन् भनेदेखि बोलीलाई फेरि कन्ट्रोल गर्नुपर्ने हुनसक्छ। तपाईलाई बोलीले नै तपाईँका आफन्त इष्टमित्रहरू टाढिन सक्छन्, यसमा भने विशेष ख्याल गर्नुहोला। सिंह राशि उनीहरूको लागि नयाँ बिजनेस थालनी गर्दै हुनुहुन्छ, नयाँ जागिर पाउने खोज्दै हुनुहुन्छ तपाईँ चाहिँ भनेदेखि परीक्षा प्रतियोगितामा सहभागी हुँदै हुनुहुन्छ भने तपाईँलाई सफलता प्राप्त हुनेछ। वैदेशिक क्षेत्रमा रहनेहरूको लागि शुभ खबर पाउने समय रहेको छ। सामाजिक पद प्रतिष्ठा सद्भाव बढेर जानेछ तपाईँ सिंह राशि हुनेहरूको लागि। हजुर, मैले पाँचवटा राशि हुनेहरू जो 2081 सालको भदौ 10 गतेबाट मालामाल हुँदै हुनुहुन्थ्यो उहाँहरूको बारेमा जानकारी गराएँ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले लौ त मेरो भगवान सब्सक्राइब गरिदिनु होला र नजिकै भएको बेल आइकन पनि दबाउनु होला। समय समयमा यस्ता भिडियो तपाईँहरूका सामनेमा आउने नै छ। म अर्को भिडियो लिएर उपस्थित हुनेछु, तबसम्मको लागि बिदा दिनुहोस्। हजुरको सल्लाह सुझाव र जिज्ञासा भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म हजुरको कमेन्टको आधारमा मैले नयाँ।